उत्पादन वृद्धि गर्ने लक्ष्य वा किसान ठग्ने खेल? अनुदान वितरणमै भइरहेछ चलखेल। ग्रीन हाउसको नाम गरी मौलाउँदै ठगी, पुराना सामान भिराई मचाइँदै जगजगी।
यसको जुन जीआई पाइपहरू जुन यो बनेको छ, जीआई पाइपहरू यसको क्ल्याम्पहरू यो सबै हेर्दाखेरि ख्याल लागिसकेको, सबै वेल्डिङ गरेका छन्। यी भनेका त हावाहुरी लाग्यो भने बिचमा वेल्डिङ गरेको त क्र्याक पनि हुनसक्छ। अनि अहिले ख्याल लागिसकेको छ भने 20 वर्षमा यसको हालत कस्तो होला? यो त यही उसमा हो भने त 4 वर्ष, म्याक्सिमम् 4 वर्षमा यो ग्रीन हाउस बिग्रिसक्छ।
ग्रीन हाउस निर्माणको नाम गरी ठगी गर्ने कम्पनीको नाली बेली विशेष। प्रतीक्षा गर्नुहोस्।